सबैले देख्नुभएको छ, सङ्घर्ष कि चुनाव, नयाँ राजनीतिक वातावरण एउटा चाहिँ अलि विश्वसनीय, सबै आश्वस्त हुने र सबैले आफूलाई चाहिँ यो निकासतिर जाने एउटा सन्तुलित खालको अवस्था बन्यो भन्ने बनाउने भन्ने पनि छ। त हाम्रो भनाइ के छ भने नेपालमा एउटा राजनीतिक सङ्क्रमण र सङ्कट यथावतै रह्यो। जेनजी विद्रोहपछि पनि, ठुलो एउटा चाहिँ विद्रोहपछि पनि जनताका प्रस्तावहरू चाहिँ सम्बोधन हुन सकेनन्। जनताले, जेनजीले सडकमा भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, त्यसपछि संविधान पुनर्लेखन गर्ने र नेपालको चाहिँ कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचनबाट चुनिने बनाउनुपर्छ भन्ने आन्दोलनको प्रस्तावहरू हुन्। हामी सबैले अगाडि देखेको बुझेको। तर पछिल्लो अन्तरिम सरकार सुशीला कार्कीज्यूको अन्तरिम सरकार बनेपछि एक प्रकार चुनावलाई मात्रै जोड दिएर कामहरू गरिरहेको स्थितिमा विद्रोही, आन्दोलनकारी र परिवर्तनकारी जेनजी जनता राजनीतिक शक्तिहरू कोही पनि सन्तुष्ट भएको स्थिति अहिले छैन। त्यसैले यो खालको राजनीतिक अहिलेको क्रियाकलापले निकासतिर देशलाई लाँदैन। देश चाहिँ फेरि पनि एउटा नयाँ मुठभेडतिर या तपाईँको चाहिँ सङ्घर्षतिर जान बाध्य हुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष छ र त्यही अनुसार नै हामीले छलफलहरू गरिराखेका छौँ र त्यसलाई कसरी हाम्रो पार्टीले चाहिँ नेतृत्व दिनुपर्छ, कसरी जनतालाई आश्वस्त पार्नुपर्छ, कसरी जेनजीहरू सहितको सहकार्य गर्नुपर्छ, कसरी परिवर्तनकारी राजनीतिक शक्तिहरूसँग र राज्यलाई पनि अहिले सुशीला कार्कीज्यूको सरकारलाई पनि एउटा खालको छलफलमा ल्याएर, सहमतिमा ल्याएर हैन अग्रगामी निकासतिर लैजानुपर्छ भन्ने विषयमा हामी यो विशेष बैठकमा छलफलहरू गर्दैछौँ। र हाम्रो बुझाइ के छ भने नेकपा माओवादीले विगतदेखि संविधान, नयाँ संविधान बन्ने समयदेखि नै जनताका अधिकारहरू अधुरा भए, संविधान अपूर्ण भयो, त्यसैले त्यो कुरालाई सम्बोधन गर्नुपर्छ भन्दै आएको हिसाबले र हाम्रो फेरि दृष्टिकोण पनि भएको हुनाले समाजवादी सङ्घीयता आजको नेपालको राज्यको एउटा ढाँचा हुनुपर्छ, अग्राधिकार सहितको सङ्घीय संरचना बन्नुपर्छ, नेपालका सबै राज्यका अङ्गमा चाहिँ सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना गरिनुपर्छ भन्ने चाहिँ हाम्रो एकदम सुस्पष्ट दृष्टिकोण पहिलेदेखि रहेको हुनाले यदि यो अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिइन्छ भने पनि हामी सबै शक्तिहरूलाई, आन्दोलनकारी जनता सबैलाई चित्त बुद्धु गरी राज्यलाई निकास दिने गरी पहल गर्छौँ। यदि ल माओवादीलाई नै अहिले दिने स्थिति छैन भने पनि राजनीतिक शक्तिहरूको सहमतिबाट एउटा उपयुक्त निकास निकाल्नुपर्छ र अहिलेसम्म अधुरै अपूर्ण रहेका कानुनी, राजनीतिक, प्रशासनिक सबै क्षेत्रका समस्याहरूलाई सम्बोधन गरेर देशलाई चाहिँ चुनावतिर लैजानुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ पत्रकार बन्धुहरू है। त्यही अनुसार नै यहाँले सायद थाहा पाइ पनि सक्नुभयो। हिजो हामीले महामहिम राष्ट्रपतिज्यूलाई 13 सूत्रीय मागपत्र पेश गरेका छौँ र आज या भोलि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई सुशीला कार्कीज्यूलाई पनि हामी भेट्छौँ र त्यहाँ पनि हाम्रो मागपत्र पेश गर्छौँ र 10 दिनसम्म पनि हाम्रो विषय, हाम्रो मागको बारेमा छलफल चलाइएन, सुनिएन भने चाहिँ नेपाली जनताको साथबाट जेनजीसहित नेपालका अग्रगामी राजनीतिक शक्तिहरूसहितको सहभागितामा सहयोगमा चाहिँ एउटा परिवर्तनकारी एउटा उत्तम निकासको चाहिँ लागि आन्दोलनकोमा जाने पनि हामीले सोचेका छौँ। यही कुरा नै छ र यो बैठकले अझै ठोस निर्णय गर्नेछ। निर्णयपछि यहाँहरूसँग फेरि अरू विषयमा कुरा गरौँ। मैले यति कुरा राखेँ। हस् त, धन्यवाद। पत्रकार बन्धुहरूको छोटो छोटो केही छ भने हामी कुरा गर्न सक्छौँ।